काल र पक्ष। 1 नम्बरमा भविष्यकाल, 2 नम्बरमा वर्तमानकाल र 3 नम्बरमा भूतकाल। कालहरू तीनवटा भए तापनि कालका जम्मै पक्षहरू 11वटा पक्षहरू छन्। जस्तै भविष्यकालका 3, वर्तमानकालका 3 र भूतकालका 5 गरेर जम्मा 11वटा पक्षहरू छन्। सामान्य भविष्यत, यो भविष्यकालको एउटा पक्ष हो सामान्य भविष्यत। अर्को अपूर्ण भविष्यत र पूर्ण भविष्यत। सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत गरेर तीनवटा पक्षहरू छन् भविष्यकालका। यसै गरेर वर्तमानकालका सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। वर्तमानकालका पनि तीनवटा पक्षहरू छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। अब भूतकालमा सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत गरेर पाँचवटा पक्षहरू छन् भूतकालका। भविष्यकालका 3, वर्तमानकालका 3 र भूतकालका 5 गरेर जम्मा 11वटा पक्षहरू छन्। अब यसमा उदाहरणहरू हेरौँ। रमेश लेख्नेछ। रमेश लेख्नेछ भनियो भने चाहिँ सामान्य भविष्यत भयो। अब यही वाक्य अंशलाई अपूर्ण भविष्यमा लैजाउँ। रमेश लेख्दै हुनेछ। यहाँ दै लागेर अपूर्ण पक्ष जनाएको छ, त तीनैवटा कालमा दै तै भन्ने चाहिँ अपूर्ण पक्ष जनाउँछ। यसमा रमेश लेख्दै भनेपछि अपूर्ण पक्ष जनाउँदैछ, तर हुनेछले चाहिँ भविष्य जनायो। यसै कारणले रमेश लेख्दै हुनेछ भनियो भने चाहिँ अपूर्ण भविष्यकाल भयो। अब पूर्ण भविष्यको रमेशले लेखेको हुनेछ। एको एका एकी लागेको ठाउँमा चाहिँ पूर्ण पक्ष जनाउँछ। जस्तै लेखेको, यहाँ एको लागेको छ, यस कारणले पूर्ण पक्ष जनायो, हुनेछले चाहिँ भविष्य जनायो। रमेशले लेखेको हुनेछ भनियो भने चाहिँ पूर्ण भविष्यकाल भयो। अब यही भनाइलाई वर्तमान कालमा लिएर जाउँ। सामान्य वर्तमान, रमेश लेख्छ भनियो भने सामान्य वर्तमान भयो, रमेश लेख्छ। अब यसैलाई अपूर्णमा लैजाउँ। रमेश लेख्दैछ। यहाँ दै लागेपछि जुनै पनि कालमा दै तै लागेपछि चाहिँ अपूर्ण पक्ष हुन्छ भनेको छु अघि नै। यहाँ लेख्दै भनेपछि अपूर्ण पक्ष थियो, तर यहाँ छले चाहिँ वर्तमान जनायो र रमेश लेख्दैछ अपूर्ण वर्तमान भयो। अब यसै गरेर पूर्ण पक्षमा जाउँ। रमेशले लेखेको छ, एको एका एकी लागेछ भने चाहिँ पूर्ण पक्ष हो जुनै पनि कालमा। तर यहाँ लेखेको भनेपछि पूर्ण पक्ष जनायो, तर छले चाहिँ वर्तमान जनायो। यसै कारणले रमेशले लेखेको छ भनियो अथवा लेखियो भने यो चाहिँ पूर्ण वर्तमान भयो। अब अर्को भूतकालमा जाउँ, यही वाक्य अंशहरूलाई लिएर जाउँ। सामान्य भूतमा हेर्नुहोस्, रमेशले लेख्यो। रमेशले लेख्यो भन्दाखेरि सामान्य भूत भयो। अब यसलाई अपूर्णमा लैजाउँ। रमेश लेख्दै थियो, यहाँ दैले अपूर्ण भयो, तर थियोले चाहिँ भूत भयो, अपूर्ण भूतकाल भयो। अब अर्को पूर्ण भूतमा रमेशले लेखेको थियो, एको एका एकीले चाहिँ पूर्ण पक्ष जनायो, तर थियोले चाहिँ भूत जनायो। यसै कारणले पूर्ण भूतकाल भयो। अब यही वाक्यलाई तल अभ्यस्त भूतमा लैजाउँ। रमेश लेख्थ्यो। रमेश लेख्थ्यो भनेपछि अभ्यस्त भूत भयो। अन्तिममा अज्ञात भूत, रमेशले लेखेछ।
पहिला काम भएछ, चाल पाइएन, जानिएन, तर पछि चाल पाएर भनिँदाको वाक्यांश भयो यहाँ। रमेशले लेखेछ, लेखेछ भनेपछि अज्ञात भूतकाल भयो।
आजको शीर्षक रहेको छ काल। कालको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ।
क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण हुन्छ। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा पछाडि सुरु हुने र त्यसभन्दा अगाडि भइसकेको समयको आधारमा काल छुट्याउने प्रचलन रहेको छ।
अब फेरि यसमा सामान्य भविष्यको कमला पढ्नेछे वा कमला पढ्नेछिन्, यो जसरी भने पनि हुन्छ, दुई प्रकारले हामी भन्न सक्छौँ। अब यसैलाई अपूर्ण भविष्यमा लैजाउँ। कमला पढ्दै हुनेछे अथवा कमला पढ्दै हुनेछिन्। पूर्ण भविष्यमा कमलाले पढेकी हुनेछे वा कमलाले पढेकी हुनेछिन्। अब यही वाक्यलाई सामान्य वर्तमानमा लैजाउँ। कमला पढ्छे वा कमला पढ्छिन्। अपूर्णमा कमला पढ्दैछे अथवा कमला पढ्दैछिन्, यो चाहिँ अपूर्ण वर्तमान भयो। अब पूर्ण वर्तमानमा कमलाले पढेकी छे अथवा कमलाले पढेकी छिन्। अब यो चाहिँ पूर्ण वर्तमान भयो। अब यही भनाइलाई फेरि भूतकालमा लैजाउँ। सामान्य भूतमा कमलाले पढिन् सामान्य भूत, कमला पढ्दै थिइन् अपूर्ण भूत, कमलाले पढेकी थिइन्, यो चाहिँ पूर्ण भूत भयो। अब यसैलाई अभ्यस्त भूतमा लैजाउँ। कमला पढ्थिन्। अब अज्ञातमा कमलाले पढिछे अथवा कमलाले पढेछिन्। अब यसमा पनि हेरौँ। सामान्य भविष्यमा ऊ जानेछ सामान्य भविष्य, ऊ जाँदै हुनेछ अपूर्ण भविष्य, ऊ गएको हुनेछ पूर्ण भविष्य। अब यही वाक्यलाई अर्कोमा ऊ जान्छ सामान्य वर्तमान भयो, ऊ जाँदैछ अपूर्ण वर्तमान, ऊ गएको छ पूर्ण वर्तमानकाल भयो। अब भूतकालमा ऊ गयो सामान्य भूत, ऊ जाँदै थियो अपूर्ण भूत, ऊ गएको थियो पूर्ण भूत, ऊ जान्थ्यो अभ्यस्त भूत, ऊ गएछ अज्ञात भूत भयो। अब यसमा पनि हेरौँ। सामान्य भविष्यमा धान पाक्नेछ सामान्य भविष्य, धान पाक्दै हुनेछ अपूर्ण भविष्य, धान पाकेको हुनेछ पूर्ण भविष्य। धान पाक्छ सामान्य वर्तमान भयो, धान पाक्दैछ अपूर्ण वर्तमान, धान पाकेको छ पूर्ण वर्तमान। अब भूतकालमा धान पाक्यो सामान्य भूत, धान पाक्दै थियो अपूर्ण भूत, धान पाकेको थियो पूर्ण भूत, धान पाक्थ्यो अभ्यस्त भूत र अन्तिममा धान पाकेछ अज्ञात भूत भयो। अब सामान्य भविष्यमा हेरौँ। आँप फल्नेछ यो चाहिँ सामान्य भविष्यत भयो। आँप फल्नेछ, आँप फल्दै हुनेछ, यो चाहिँ अपूर्ण भविष्यत भयो। यसै गरेर पूर्ण भविष्यतमा आँप फलेको हुनेछ, यो चाहिँ पूर्ण भविष्यत काल भयो। अब यही भनाइलाई वर्तमान कालमा पनि लैजाउँ। सामान्य वर्तमानमा आँप फल्छ, सामान्य वर्तमान भयो। आँप फल्दैछ, अपूर्ण वर्तमान। आँप फलेको छ, आँप फलेको छ भन्यो भने पूर्ण वर्तमान भयो। अब यही भनाइलाई फेरि भूतकालमा लैजाउँ। सामान्य भूतमा आँप फल्यो, यो सामान्य भूत भयो। आँप फल्दै थियो, अपूर्ण भूत। आँप फलेको थियो, पूर्ण भूत। आँप फल्थ्यो, अभ्यस्त भूत। आँप फलेछ, अज्ञात भूत।